ए देख्दै ठ्याक्कै घाम कुहिरोले गर्दा फेरि छेल्यो। ओके ल सबैजनालाई गुड मर्निङ है, नमस्ते नमस्कार सबैजनालाई स्वागत गोदकमा। भोलि बिहानै आज कति तारिक हो?
कति झर्दैन हजुर?
कति तारिक हो? 25 26।
27 होला।
ल घरबडालाई कार्यक्रम हुँदैछ मिसेस पम्जनको। यहाँ नानी भर्खर उठेर आउँदैछ। नानी तिम्रो देखेँ मैले
बस्तीभरिमा कति झरेछ नि,
8 बजी उठेकै नानी चाहिँ
बजेको छैन हौ।
7 बज्यो। मेउल गरिरहेको छ यता। मैले अघि मजाको फोटो निकाल्नु पऱ्यो यहाँ भने चरा फट्टै उडेर गयो नि हौ।
चरा पुरा हुन्छ त यो एरिया।
फोटो नजदिकबाट क्या। मलाई भन्छ नानी के माले मलाई सोध्छ त,
होइन, तपाईँले हाल्दै थियो होइन ब्रस?
कहाँ मैले तिम्रो हाल्यो,
मेरो ब्रस खै भन्ने भनेन तपाईँले।
मेरो चाहिँ हाल्यो।
अहिले
त्यही बेगमा हेर, बेगमा हेर, म छ जस्तो लागेर तर
कस्तो ब्रस ब्रस भन्दै थियो होइन तपाईँले?
बाँसको बाँसको
तलै छ भनेको थिएँ मैले।
अस्ति यो त बारेको थियो नि, बार्नु नि हौ यो त, बारेर राख्नु नि। ए अँ कुखुरा छैन नि त है मेन त। ए आज हिजो आएको हामी यहाँ हिजो आएर आज चाहिँ उकालो पर गाडी आउँदैछ। कुन गाडी बोलेरो गाडी कुन चाहिँ हो यति बेलाको?
हजुर
बोलेरो गाडी कुन चाहिँ हो?
कति भन्दै
यति ओह्रालो जाँदैछ नि गाडी,
बुलेरो कि सवारी?
बोलेरो छ त्यो।
बुलेरो त 8 बजीको मात्रै छ, अरू बेला त छैन, अरू गाडी होला।
रिजर्भ गएको होला।
ए बुलेरो चाहिँ 8 बजी र 9 बजी र
गुर्दुम गुर्दुम माथि टुप्पो त्यता जानु पऱ्यो भनेको आज इजाक स्नेहकोतिर हो। यो भिडियो स्नेहलाई पनि हेर्दैछ भने स्नेहकोपट्टि। नानी अब भर्खर ब्रस गर्दैछ नि त हाम्रो नानीले, फेरि भिडियो गर्नु अप्ठ्यारो हुन्छ क्या, मलाई अप्ठ्यारो लाग्छ यतातिर। अनि के गर्छस् तिमी? हिजो अस्ति आउँदा यहाँ बन्दाकोपी मजाले भइरहेको थियो नि त, अहिले छैन रहेछ नि। डल्ले पनि अलि बोट रहेछ तर डल्ले चाहिँ रहेनछ। यस्तै छ गाउँले जीवन, भिलेज लाइफ। एकान्तमा क्या शान्ति हुन्छ। तर बेलुका त झन् सुत्दाखेरि एउटा पनि छिटिक्कै सुन्दैन नि, छपछिप हुन्छ हो, मजा आउँछ बेलुका सुत्नु पनि हो। ल अब चाहिँ आज उकालो जानुपर्ने नानीलाई माथिबाट देखाउनु। फेरि फेरि टाटा टाटा गरे खै
Tata, bye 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 bye.
दामी लाग्यो त नानी, दामी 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 लाग्यो घाम निस्केको अब। ल जाउँ।
यतातिर ल्याउनुपर्छ ल।
औ तलतिर रहेछ पापा घाँस काट्दो रहेछ, रुख घाँस।
यसमा ल्याउने तपाईँ
कसरी बोक्नु, झुन्डाएर हुन्छ त अन्त। एउटा उयो खाले छैन बोरा, बोरा खाँद्ने, खाँदेर हाल्ने क्या
खादर त्यो त अब छैन नि। कहाँ भेटिन हौ।
कत्रो छ अन्त बिउ मुला। यो चाहिँ अब अर्को साल क्या हो रोप्नुपर्छ। यो सिटहरू छ नि उयो माथि सिट हुन्छ, त्यो सिट चाहिँ रोप्नुपर्छ नि त अन्त अर्को सालको लागि क्या। यो सिटबाट एउटा मुलाबाट कतिवटा सिट निस्किन्छ र अन्त त्यो अर्को साल नै चाहिन्छ नि त। अन्त उयो तल रहेछ ग्रिनेरी। हिँड न नि, तिमी के गएको?
धनियाँहरू हेर्नु फुलेर,
नर्सरी है
धनियाँ फुलेर हेर्नु न, यो धनियाँ फुलेर, ऊ प्याज लसुनहरू
खोइ? ए हो my गॉड नानी, यो धनियाँ त हिजो याद आएन।
हामीले पकाउँदाखेरि
लसुन प्याजहरू सबै घरको। उयो प्याजहरू काटेकै छैन, उ यहाँ डोकोमा लसुनै छ।
नै चपाउने एउटा एकदाना
उयसमा एकपल्ट केसमा पो हालेको थियो चाहिँ गोरुको मासु पकाउँदा होला एउटा डल्लै लसुन हालेको क्या हौ।
डल्लो डल्लै यहाँबाट डल्लो टोपी।
बबाल हुन्छ नि यता। कस्तो हुन्छ जस्तो लाग्यो तिमीलाई?
दामी हुन्छ।
योहरू कफीको बिउ हो।
यो लसुन, यो चाहिँ प्याज है, तर सानो सानो छ प्याज, ठुल्ठुलो,
छ्यापी हो नि त, छ्यापी घरको प्याज हो यो।
त्यही भएर
उयोहरू घरको छ्यापीहरू, लसुन सबै घरको हो नि त।
धेर
त्यो लसुन हो,
प्याज हो यो। ए लसुन रहेछ, यहाँ रहेछ है।
यो लसुन, यो प्याज।
देखियो, तिमी त यहीँ बस्यो भने एक दुई दिन पिकनिक हुन्छ नानीदेखिलाई। यहाँ यहाँ एक दुईवटा पास पनि थप्ने होइन टक्कै।
यहीँनिर है। पछि चाहिँ मलाई यसको बोटको नाम थाहा छ, यो तितेपाती हो भनेर।
के को? ए नानी तिमी त्यति नै, अरू केही छैन सोचे।
बिट होला नि नानी, अलैँचीको बोट
यो थाहा छ अस्ति आउँदा।
तर यहाँ चाहिँ अलिकति राम्रो रहेछ माथिको हेरे चाहिँ हो।
नछरी
अनि यो बाटो बिन्दु जान्छ, टेन्डु हेर नानी, टेन्डु तल यो चाहिँ बत्ती बलेको ठाउँहरू ऊ तल घर देख्यो बिन्दु, ऊ तल देखेको घर नि बिन्दु है,
होइन,
ऊ तलतिर हौ।
त्यो त भुटान हो।
यता चाहिँ अलिक राम्रो रहेछ है। मलाई चाहिँ यता हेर्नु हो, पहिला त ठ्याम्मै थियो है भैया, बिग्रे नि त, रोग लागेन नि।
त्यो पुरा फुलिरहेछ उयो फुल
अँ कस्तो मजा भइरहेछ होइन।
फुल।
September, October, November, October November है टिप्ने, देखेन नि। यहाँ हेर न फुल फुलेको, अँ कति मजाले फुलेछ नि। नानी तिमी मल बोक्नुपर्छ है ल, ट्रेनिङ हुन्छ नि तिम्रो। मल पत्कर, फुलमा हाल्ने मल पत्कर।
छ हाम्रो बारीहरू तल खोलासम्म छ।
तिमीलाई यहाँ डेरा हालेर टम्बु टाँगेर राखिदिउँ, तिमीलाई क्याम्पिङ राखिदिउँ कि एक दिन, दामी हुन्छ नानी, हुन्छ कि हुँदैन भन्दा।
बेरी पनि छ यहाँ तल। उनीहरूलाई
मुसलेडीको नि उयो थियो त बोट होइन जस्तो लाग्छ त।
त्यो त होइन, अहिले त सक्यो नि।
अनि के जोगिँदै हिँडेको नानी, के हुन्छ कि भन्ला जस्तो क्रम क्रम हिँड न हौ।
यो उयो अमलाको बोट हो, गुठी
मैले नि उयो लगाइरहेको छु न पेन हेर्नु, मेरो नानीले के खुट्टा छ।
हुन्छ नि पनि।
ल आज चाहिँ
यस्तोहरू सोर्नुपर्छ अहिले अस्ति ल, फर्केर आउँदा सोर्नु।
उयो पनि ल्याउनु पर्थ्यो नि, झाडु पनि क्या, कस्तो पत्कार।
के किन झाडु?
अनि जाँदाखेरि यो दाउरा बोक्नु ल, यहाँ दाउरा रहेछ है। ल तिम्रो ट्र्याकिङ सुरु भयो नि अब, एकदम अर्ग्यानिक ट्र्याकिङ नि यो चाहिँ।
पहिला गीत खाथ्यो कि, गीत खाथ्यो कि टाउकोहरू धुन्थ्यो
उयो लाग्दो रहेछ है कुरो लाग्यो।
होला।
ए तिमी जुन जुलाईमा उयसको बेला आयो भने झन् कस्तो हुन्छ यहाँ जुगा
पानको पातो खान्छ नि दोकानमेहरूले चलाउँछ, यही हो पानको पात।
पानको पात यो होइन,
अँ यिनीहरू सबै पानको पात
होइन यो
हो।
सुँगौँ होइन होला
कडा हुन्छ नि त यता जङ्गली पान, यसमै बनाउँछ यताको डोमाहरूले त।
हो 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 रहेछ नि।
मासु रहेछ।
अनि यहाँ हेर, यहाँ हेर न, पिरो पिरो what organic पान बारीको
धन्न पछि चाहिँ मैले त्यो उयो नलाएको राम्रै भएछ हेर्नु, कुरै कुरो नभए तातिन्थ्यो होला।
अँ त्यही त भनेको। यो बोटको मैदालु भन्छ कि यो, यसको साथ यहाँ तिनवटा काँडा यस्तोहरू बनिएको हुन्छ कि।
काँडाबाट फित्की के पो उयो बनाउँछ नि फिर्के।
अँ उयो के पो फिर्के बनाउँछ क्या,
पहिला पिकनिक जाँदाखेरि के हो फिर्के लान्थेन, अन्त यस्तोकै बनाउँथ्यो नि हामीले।
काँडा बनाउँछ बनिएको हुन्छ। यो त्यसको बोट मैदालु भन्छ नि।
पाखा लाइनमा नि यस्तो छ रोड। ऐसाले उयो रहेछ नानी।
यस्तो हामीले बाँड्थ्यो पहिला कपाल।
कस्तो मजाले नि यो अमला
अँ यो अमलाको पत्ता हौ,
डेकोरेसनको लागि
मधेसतिर लान्छ नि त्यो
हेर्नुहोस् त बाँसको,
नानी, त्यो लाने भयो लैजाऊ यो बाँस।
यता बाँसको हुन्छ।
पुरा यहाँ
यो पत्कर नानी तिम्रो काम अब पत्कर टिप्ने ल।
होस्, म आफै बिस्तारै गर्नुपर्छ बिर्साउँदै।
त्यो छडी दिएको मैले त्यतिको लागि त तिमीलाई नानी। अँ
आउँदो रहेछ।
यो पत्ता लगेर चाहिँ फुलमा एजेलियामा। अस्ति मलाई उयो बोरा दिनु, त्यहाँ हाल्नु,
नानी तिम्रो छडीले मलाई लाग्यो भने चाहिँ तिमी फिनिस हुन्छ है।
त्यसमा हाल्नु कि पहिला ठुलो
पहिला त्यसमा हाल्नु।
बोकिदिन्छु।
ए भाँडा टुटा भन न, भन त, भाँडा टुटा भाँडा टुटा
नगर्नु
भाँडा टुटा। दिदी तपाईँले के बिक्री गर्नुहुन्छ? फलाम।
भन्नु तपाईँ।
फलाम छ? फलाम फलाम लानुहुन्छ? कसरी किलो दिनुहुन्छ दिदी तपाईँले फलाम? दिदी 500 रुपियाँ कति दिनुहुन्छ किलोको?
500 रुपियाँ। हजुर किलोको।
यो चाहिँ के छ पछाडि तपाईँको दिदी? जुस। सक्यो हामीले।
यो हटाउनु, यो
आम्बो सबै मलाई लाग्यो।
मात्रै होइन,
यतिकै चाहिँ हुनु पऱ्यो नि काम पनि होइन। छप्री भाइले हेऱ्यो भने छप्री भाइ हेर है अगाडि को जाँदैछ के बोकेर। मैले पुरा ट्रेनिङ दिँदैछु अहिले। एनडिएको इक्जाम पास गर्ने बित्तिकै यो खाले ट्रेनिङ होइन नि, एनडिएको इक्जाम पास गर्ने बित्तिकै यो ट्रेनिङ हो, यस्तो हुन्छ ट्रेनिङ एनडिए इक्जाम।
हुँदैन होला। यस्तो चाहिँ ट्रेनिङ
अनि यस्तै हो ट्रेनिङ, एनडिएको इक्जाम सक्ने बित्तिकै तिम्रो ट्रेनिङ यस्तो हुन्छ है। ल निस्क्यौँ नानी निस्क्यौँ। लु बाटो आइपुग्यो। यहाँ त आधी घन्टा लाग्छ तल पुग्नु।
लिनु
अँ किन कुचो थिँदैन? आमा हौ आन चाहिँ कुचो नथितेको यो पाटाको
हजुर, यसपालि भाउ नभएर
ए हो र। लु नानी झन् कुचो त पुरै ए मुनि मुनि त पुरै रहेछ कुचो त थुतेन छ।
कबाडीवाला जस्तो चाहिँ कबाडीवाला जस्तो देख्दै होला।
अरे कबाडीवाला भनेर
भाँडा टुटा।
भाँडा जुत्ता।
म त पछि पो हिँड्नु पऱ्यो त अन्त भिडियो गरेको त।
तिम्रो अनुभव भनिदेऊ नानी, कस्तो लाग्यो तिमीलाई चाहिँ?
दामी दामी।
त्यो ड्रिम हाउस बनिने खाले ठाउँ रहेछ।
अँ पहाडै पहाडमा।
त्यो यो किन लगेको थाहा छ? फुलमा, एजेलिया फुलमा।
मलाई नानी तिमीले भाइरल बनाउनु खोज्दैछ,
तपाईँलाई पो राम्रो देख्दो जस्तो चाहिँ बोक्दा, त्यो पनि पिङ्की टी सर्टमा, पिङ्की टी सर्टमा।
यहाँ खिच्दो रहेछ हो
अस्ति मैले त्यही लाउनु आँटेको थिएँ कि, तर मलाई राम्रो क्वालिटी लागेन, अन्त ब्लू छाने। एक बाडीवाला,
नयाँ भारीवाला। यो चाहिँ विथ चस्मा सनग्लास।
मोडर्न बाडीवाला यस्तो पो गरिदिन्छु है पछि चाहिँ।
के गरे कता गरेको नानीले उकालो भयो राखिदेऊ नानी भयो। गाउँले जीवन गाउँले यस्तै हुन्छ क्या होइन नानी? पत्को टिपेर आएको सिँगार खाने। अझ मेरो खुट्टामा गम्बुट थिएन नि त, नभए त एकदम ठेट गाउँले हुन्थ्यो नि। हो कि नानी? उयो गम्बुट, यो गम्बुट चाहिँ हुनुपर्छ मेरो खुट्टामा।
कुखुरा चिकन।
ल thank you for watching. यो चाहिँ गाउँले लाइफको भिडियो। तल खोलासम्म पुगेर आएको, खोला सुकेको रहेछ हो। अनि के भन्छ त्यसमा तिम्रो चाहिँ के छ भने?
म हात खुट्टा धुन्छु।
एकछिन मैले तिमीलाई भाँडाकुँडा बोक्ने भनेर बनाएँ होइन। है